ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजुलीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका सम्माननीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल चैत्र महिनाको 24 गते आज रविवार र चैत्र शुक्ल पक्षको नवमी तिथि, पुनर्वसु नक्षत्र, सुकर्मा योग, बालकर्ण आनन्द आदि योगमा ध्वज रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 31:21 खुला, सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि कार्यमा विलम्बता, ढिलासुस्ती, मित्रबाट विश्वासघात गरिएका कार्यहरूको पनि उचित मूल्य प्राप्त नहुने जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु र गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, व्यापार बिजनेस र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मिथुन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले भूल गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, मित्रजन र कुटुम्बीको सहयोग जस्तो शुभ समय प्राप्त रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो समय प्राप्त छ। दिन शुभप्रद रहेको छ। सिंह राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न सरकार यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुने तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन्। गरिएका कार्यको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। तुला राशि, जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र घर जग्गा भूमि सम्बन्धी कारोबारबाट प्रशस्त मुनाफा प्राप्त हुने समय रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि नै तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक रीतिद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। धनुराशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, षष्ठमेश चन्द्रमाका कारण कार्यमा बोझिलोपन, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्ययोजना पर्न सक्छन् भने इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु र आर्थिक क्षेत्रमा पनि सावधानीपूर्वक लगानी गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।